सबिन बत्तिस यता रेडी। हाम्रो ससुराबा भनेको हाम्रो घर रुम गार्ड जस्तो हुनुभएको छ। अभिषा म्याडम यता, हाम्रो भाउजू पनि यता रेडी हुँदै हुनुहुन्छ है। आज हाम्रो यात्रा छ नजिकैको। ल।
लेस बाँध्नु म त
क्या यस्तो क्या मम्मी, यस्तो हिँड्छ नि, हेर्नु त, यसरी हिँड्नुहुन्छ नि।
है आन्टीको लु खोइ म छत्ता माग्छु होइन, सिङ्गल सिङ्गल मेरोमा त हुनु पर्यो नि त हौ।
भयो भयो, अघि मैले सिङ्गल खिचिदिएँ।
अहिले भरे पठाइदिन्छु त कान्छाकोबाट।
Lights, camera, action.
के अरे यो स्कुलको नाम? गोर्खा इङ्ग्लिस मिडियम स्कुल त्यहाँ रहेछ होइन।
खानेपानी किन्नु के खा तारो मान्छे।
अर्जुन धारा 6 पर्ने रहेछ यहाँ। हामी देखेर बेचा दल उदो अर्जुन धारा नगरपालिका 6 मा आएका छौँ। उहाँ हाम्रो दिदी चाहिँ यसका प्रोपाइटर हुनुहुँदो रहेछ। ल जाउँ हेर्नु। यो पनि मलाई राम्रो लागेको है बिजनेस चाहिँ राम्रो हो क्या।
हो त नि, छुट्टै।
यो क्लिप चाहिँ
पानी शुद्धिकरण गरेर एकदम राम्रो रहेछ है।
अर्काको गरेको 12 वर्ष अर्काको गऱ्यौँ, यो आफै खोलेको चाहिँ 1 वर्ष जति।
कति वर्ष भयो दिदी खोल्नु भएको?
हाम्रो त 1 वर्ष मात्रै भयो यहाँ
सबै अनुभव बटुल्नु भएको रहेछ नि त।
पहिला अर्काकोमै गरेको,
12 वर्ष अरूको।
12 वर्ष।
अर्काकोमा गर्दा
तपाईँहरूले यो कम्पाउन्ड जग्गा चाहिँ कतिमा बनाउनु भएको छ?
हाम्रो यो 10 धुर मात्रै हो, तर हाम्रो ठ्याक्कै मिलेको रुमाल जस्तो जग्गा छ क्या यो।
10 धुरमा यत्रो बनिँदो रहेछ है। हो
त्यही भएर
मान्छेले 10 धुरभन्दा पत्याउँदैन।
अनि
हो, कति धेरै
10 धुरमा अझै तल्लोपट्टि 2 धुर छोडेर माथिल्लोपट्टि यतापट्टि उतापट्टि पनि छोडेको।
जग्गा त मिलेको भन्नुपर्दो रहेछ नि यो।
आउनु न भित्र मिलाइदिनु पऱ्यो होइन।
ल हाम्रो यहाँ सुनिता नि, तपाईँको सुनिता लिम्बू दिदीकोमा हामी उहाँको फ्याक्ट्री रहेछ।
भाइले आज खाँदैछ एउटा भए हुन्छ,
आएर
हुँदै थियो।
एउटा ल एउटा मात्र
उयो माथिल्लो बाटो होइन, खानु न खानु।
उहाँले यो पनि दिनुभयो सुनिता दिदीले दिनु।
धन्यवाद सुनिता बहिनीलाई।
मेरो ब्यागमा बोकौँ न हौ।
ऊ यहाँ परतिरबाट एकछिन माथिल्लोपट्टि निस्किनु कि, अनि फेरि बाटोमा फेरि जानु।
ल दिदी धेरै धेरै धन्यवाद तपाईँलाई। ल पानी पनि दिनुभयो अनि सल्लाह सुझाव पनि दिनुभयो। जाने
यहाँ पर बजार पनि जानु सक्छ।
हो भतिस केटा, आज हामी कति दिनमा?
आज हामी छैठौँ दिनमा प्रवेश गरेको छौँ।
छौँ दिनमा है। अनि छैठौँ दिनमा कस्तो अनुभव हुँदैछ?
अब सुरुमा चाहिँ अब आज गएर भोलि हेरिहाल्ने, अनि त्यसपछि किनिहाल्ने, फर्किहाल्ने सोच आएको, तर आज छैठौँ दिनसम्म हेरिँदैछ।
सोचे जस्तो छ कि रहेनछ?
सोचे जस्तो चाहिँ एकदम अब हामी भनेको राम्रो ठाउँ
नहुँदो रहेछ होइन, त्यो सम्भव रहेनछ होइन।
त्यो सम्भवै छैन रहेछ। यहाँ चाहिँ झोला बोकेर आउनुपर्ने,
अब हामी अमेरिका अस्ट्रेलिया नै छिर्नु पर्ने रहेछ।
त्यति नगई चाहिँ कुना कुनामा पनि अनुभव निकै राम्रो हुँदैछ।
अब लागौँ होइन।
अनि दिनौँ जहिले नयाँ नयाँ ठाउँ एकदम भ्रमण जस्तो भइराखेको छ हाम्रो चाहिँ। उत्तर पूर्व पश्चिम सबै नै घुमिसकियो,
अब सायद सायद बित्ताबाट हामीले घुम्नु बाँकी छैन होला।
कुनै ठाउँ पनि बाँकी चाहिँ राखिएन।
अर्जुन धारा पनि घुमियो होइन।
अर्जुन धारादेखि बिर्तामोड।
अहिले हामी ठ्याक्कै छाता चोकमा आइसकेका छौँ। यो छाता चोकमा पनि अस्ति नै आएको थियौँ हामी, तर दाइहरूले बाइकदेखि लिएर आउनुभएको कारणले गर्दाखेरि खासै अवलोकन गर्नु पाएनौँ। तर आज चाहिँ उहाँहरू पैदल यात्रा गरेरै अवलोकन गर्ने भनेर चाहिँ ठ्याक्कै छाता चोकमा आइपुगेको छ।
ल
अब हेरौँ कता कता उहाँले हेर्नुहुन्छ। छाता चोक यस्तो छ, राम्रो छ छाता चोक यस्तो रहेछ।
निका छ उयो होइन यो
हजुर यो हो ठ्याक्कै त्यो
खोलाहरू पनि फोटो यही छाता चोकको।
छाता चोक। छाता चोक भनेको ठ्याक्कै छाता नै हो। कृषि बजार कस्तो लाग्यो भाउजू?
एकदम रमाइलो, सबै थोक पाउँदो रहेछ ताजा ताजा।
पाउँछ है।
हामी आउने भनेको यस्तै ठाउँमा हो नि त, होइन?
लट्टेहरू पनि पाउँदो रहेछ।
यो चाहिँ अहिले लानु चाहिँ खानु उयो साग, यो सुँगुरको मासुमा खाने हो।
लोकल कुखुराहरू।
कुखुराहरू पनि आएको रहेछ। कुखुरा, परेवा, हाँस। औ, नाम्सु भयो। अलि अलि।
इची इची हौ।
कुखुरा है। आज के को मासु खाउँ?
आज नयाँ प्रजातिको पो।
डक कतिको मनपर्छ?
अनि मेरोमा नि
अहिलेसम्म मैले त्यसको चाहिँ खाएको चाहिँ छुइनँ है।
डक भनेको हाँस के?
अँ नि त। हाँसको चाहिँ अहिलेसम्म मैले खाएको छुइनँ।
जुली।
सुनको हो यो?
कालो होइजाँदैन कान्छी एक दुई दिन चाहिँ?
हुँदैन, सिक्का गोल्डको।
यो चाहिँ तर यो चाहिँ कति?
कुनबाट? यो कुन हो? जेठी हो?
सरी।
यो 250 को।
अरू?
तीन जोडी लाने कि पो? 180को, यो 120को।
बाबु, तिन जोडी लाने त्यो हुँदैन।
अर्को
हराइजान्छ एकछिनमै। सुनको कान्छा है।
पर्खिनु न एक दुई दिन, एक दुई दिन गरेर एक दुई हो।
सित्रा। यो झापातिर आउने नि, पहाडतिर जाँदाखेरि यो कोसेली लान्छ नि।
एकदम राम्रो कोसेली हो।
सित्रा के हो, माछा खानु मन छ?
होइन, हेरेको त्यहाँ जिउँदै पक्रिँदैछ।
ए, जिउँदै पक्रिन्छ त। के सित्रा नलानु भने पहाडतिर कोसेली?
सित्रा हाम्रो घरमै टन्नै छ हौ।
टन्नै छ? ल, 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 ल।
यताबाट कोसेली।
रहेछ। हेलो दिदी, यो सित्रा कसरी हो? किन यसरी कस्टमरसँग हाँस्नु भयो त?
हेरी हेरीको छ। कुन लाने भन।
हामी तिर्सी थोकको बुधबारे हटियामा आएको छु।
तिमीले त अरू के लिने भयो होइन? बनाएर राख्ने कता उभिने? हिँड त्यहीँ भयो।
यो के हो यो यस्तो उयो?
यो फल त के भन्छ यो? गुलियो हुन्छ?
पावाको के अरे? पावा 30, आधा किलो 50। 40 रुपियाँ पावा। कति भयो? लसुन 200 रुपियाँ किलो भने?
ए, 250। 4 किलो 100। 2.5 किलो 100। ठुलो झोला दिनु। ल हो। चले गयो। দাদা, ওখানে ওই একটু ঝোলা দিও, একটু ঝোলা দিও। একটু ঢুকিয়ে দাও না, একটু ঢুকিয়ে দাও। না, এটা তোমার নাকি? পয়সা তো হয়ে যাবে না, 5 কিলো আর 1 কিলো। আরো নিবি? আর পরে আসবেন তো, আমি রাখে দিচ্ছি। হ্যাঁ? আরো নিবি না?
हाम्रो भतिसले भाजी लाउँदैछ।
हुन्छ।
अट्दैन भनेको नि हातमा निकालौँ ल।
हेर्नु न नि।
अट्छ मजाले खाँदै ल।
हजुर।
ल जाउँ।
आजको बजार पनि एकदम रमाइलो भयो।
अनि भतिस त आइसक्यो त।
त्यही त हौ, अस्ति त यस्तो गोरे थियो कि अङ्कल।
2 दिन 3 दिन हप्ता दिनमै नै चेन्ज आयो। Let's go.
कति दिए?
90 रुपियाँ पावा।
यो कि त्यो मिठो, यो मिठो।
मिठो।